आफ्नो परिचय सिधै दिएर त्यहीबाट सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केही गुनासाहरू भए, गुनासा सुझावहरू।
नै गर्दा मेरो नाम चाहिँ देवान गिरी हो। मेरो घर सोलुखुम्बु जिल्ला जुगु पर्छ। बलबहादुर केसीलाई भोट हालेर पठाउने चार चारचोटि हामी नै हो। र त्यस पछाडि अहिले काठमाडौँको 2 नम्बर क्षेत्र लोकलवासी आए या परको आए, राजनीतिमा आए, दुई चारजना आए पर गए, जस्तै उहाँले भन्नुभएको अब 5 वर्षको लागि आए, 5 वर्ष सके गए उनीहरू, एउटा प्रोजेक्ट सके जस्तो भयो, एउटा प्रोजेक्ट सकेर गए क्या उहाँहरूले। जनताको माझमा बसेर जनताको सेवा गर्न जनताले महसुस गर्नु र यसो भन्दै
हुन अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापति शङ्खरापुर वडा नम्बर 6 का इकाइ सभापति आदरणीय रत्न सर, चुनाव प्रचार प्रसार समितिका संयोजक संविधान सभा सदस्य आदरणीय दीपक प्रसाद कुइकलज्यू, नेपाली काङ्ग्रेसका नेता आदरणीय लोकेश ढकालज्यू, प्रचार प्रसार समितिका सहसंयोजक महासमिति सदस्य आदरणीय शङ्कर थापाज्यू, महासमिति सदस्य आदरणीय गोविन्द बहादुर श्रेष्ठज्यू, नगर सभापति आदरणीय दिलीप दाई, महाधिवेशन प्रतिनिधि आदरणीय ओमबहादुर कार्कीज्यू। नेपाल धेरै यो कार्यक्रमको व्यवस्थापन चाहिँ गर्न लास्टै धेरै नै गाह्रो रहेछ। 11:30 बजे कार्यक्रम छ। आज मैले हतार हतार पनि हिजो पनि त्यसरी कार्यक्रम नाङ्ले भारेको लगभग 200-300 जना कुरेर भएको त्यो कार्यक्रम अलिकति आफू समयमा पुग्न नसक्दा कार्यक्रम बिग्रियो रहेछ। त्यही भएर मैले क्षमा प्रार्थी माग्दै मैले आफ्ना कुराहरू राखेँ र धेरै कुरा गर्न पनि जरुरी छैन। सबै काङ्ग्रेसलाई बुझेको, चिनेको र सङ्गठन गरेको व्यक्तित्व यी मञ्चमा हुनुहुन्छ। लोकेश दाईदेखि दीपक दाईसम्म सबैजना जसले यो ठाउँमा हिजोदेखि आजसम्म आफ्नो राजनीतिक जीवनमा सङ्गठन र जनताको र पार्टीको लागि काम गर्नुभएको दाईहरू यहीँ हुँदाखेरि मैले धेरै कुरा राजनीतिक कुरा गर्नु पनि जरुरी छैन। खालि यति मात्र हो कि अबको निर्वाचनमा मेरो उपस्थिति किन र किन चाहिँ अहिले चाहिँ नेपाली काङ्ग्रेसलाई मत दिनुपर्छ भन्ने कुरामा म कुरा राखेर जान चाहन्छु। अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस किन उपयुक्त पार्टी हो त? किन हामी काङ्ग्रेस भएर बसिरहेको छौँ त? किनभने यत्रो 8 दशक लगभग लामो पार्टी सिलसिलाबद्ध रूपमा चाहिँ धेरै सङ्घर्ष, धेरै इतिहासमा धेरै चाहिँ उतार चढावमा पनि नेपाली काङ्ग्रेस किन आफूलाई चाहिँ सबल बनाउँदै, कहिले कम होला कहिले माथि गयो होला, तर आफ्नो एउटा स्पष्ट रूपमा चाहिँ सधैँ नेपालको हरेक समस्याको निकास दिने क्रममा चाहिँ नेपाली काङ्ग्रेस किन अगाडि बढिरहेको छ त? किन आज चाहिँ नेपाली काङ्ग्रेस झन् हिजोभन्दा आज महत्त्वपूर्ण अवस्थामा छ त? खास कारण नेपाली जुन नेपालको भू राजनीतिक अवस्था छ, यी सबै चिजलाई व्यवस्थापन गर्न सक्ने तागत नेपाली काङ्ग्रेससँग मात्र छ। म हिजो एउटा न्युज हेरिरहेको थिएँ, मलाई अचम्म लाग्यो त्यो न्युज सुन्दाखेरि। यदि हामीले संवेदनशील भएर योचोटि नेपाली काङ्ग्रेसलाई मत दिएनौँ भनेदेखि, संवेदनशील भएर नेपाली काङ्ग्रेसलाई मत जम्मा पार्न सकेनौँ भनेदेखि मलाई लाग्छ, दाइले त भन्नुहुन्छ सुगौली सन्धिदेखि आजसम्म धेरै धेरै कमजोर अवस्थामा नेपाल छ आज भन्दाखेरि हो, नेपालको राष्ट्रिय एकता र अखण्डता हिजो जसरी एउटा कमजोर बनाउन खोजिरहेको थियो, आज कि निर्वाचनको दौरानमा फरक खाले शक्तिहरूलाई उपस्थित गराएर कमजोर गराउन खोजिन्छ कि निर्वाचन बिथोलेर कमजोर बनाउन खोजिँदैछ। त्यही भएर नेपाली काङ्ग्रेस दुवै चिजको सङ्घर्षमा नेपाली काङ्ग्रेस छ आज। अर्कै रूपको ढङ्गको राजनीति सुरु गराउन जुन खोजिँदैछ त्यसको विरुद्ध पनि नेपाली काङ्ग्रेस उपस्थित हुनुहुन्छ, त्यसलाई पनि निस्तेज पार्न सक्नुपर्नेछ। र यदि यी सबै कुरो भएन भने लोकतान्त्रिक प्रणालीलाई कमजोर गरेर, यदि लोकतान्त्रिक प्रणालीलाई कमजोर गरेर चुनावै हुन नदिने स्थिति जुन क्रिएट गर्छ, यी दुवै शक्तिसँग नेपाली काङ्ग्रेसले चाहिँ लड्न र जुझ्न जरुरी छ। त्यही भएर नेपाली काङ्ग्रेस जहिले पनि यो सङ्घर्षको बिचमा, यो सधैँ आन्दोलित पार्टी हो, सङ्घर्षको बिचमा मात्र आफूलाई नेपालको हरेक नागरिकलाई चाहिँ सुरक्षा गर्न सक्ने, नेपालको राष्ट्रियता जोगाउन सक्ने एउटा नेसनलिस्टिक फोरम हो। हरेक राष्ट्रवादीहरूको फोरम नेपाली काङ्ग्रेस हो। यसले लोकतन्त्रसँग पनि सम्झौता गर्दैन, न यसले राष्ट्रियतासँग सम्झौता गर्छ। त्यो भएको कारणले आज जुन किसिमको आक्रमण नेपाली काङ्ग्रेसमा भइरहेको छ, त्यो आक्रमणलाई सही ढङ्गले लड्न सक्ने तागत हरेक नेपाली काङ्ग्रेसको कार्यकर्तामा हुन जरुरी छ, हरेक नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुन जरुरी छ। र नेपाली काङ्ग्रेसको हिजोदेखि आजसम्म दुःखको बेलामा सहयोग गर्नेदेखि एउटा वैचारिक रूपमा लडेका हरेक व्यक्तित्वहरूमा त्यो एउटा त्यो किसिमको एउटा जुझारुपन देखिनु पर्ने जरुरी छ। आज भू राजनीतिको जे कुरा गर्दाखेरि पनि विदेशी हस्तक्षेप, विदेशी हस्तक्षेप भनेर टार्ने चलन छ। तर हामी आफ्ना पब्लिकहरूलाई, आफ्नो नागरिकहरूलाई जुन किसिमको कन्भिन्स गर्न सकिरहेको छैनौँ, त्यसले पनि समस्या क्रिएट गरिरहेको छ। हामीले आज जति पनि न्युज च्यानल भयो, सोसियल मिडिया भयो, सबै ठाउँमा आएकोलाई हामीले जसरी हाम्रो मस्तिष्कलाई एउटा चाहिँ म्यानेजमेन्ट गरिरहेको छौँ, त्यसले गर्दाखेरि पनि समस्या क्रिएट भइरहेको छ। हामी सही सूचनामा र सही सूचनामा पनि हामी छैनौँ र हामी धेरै गलत सूचनाको प्रभावमा हामीले चाहिँ राजनीतिलाई बुझिरहेको जस्तो लाग्छ मलाई। त्यही भएर अहिले हामीले डिसइन्फर्मेसन र मिसइन्फर्मेसनलाई त्यागेर सही सत्य इन्फर्मेसन बोकेर मुलुकको सार्वभौम सत्ता जोगाउन, राष्ट्रिय एकता जोगाउन र मुलुकलाई लोकतान्त्रिक ढङ्गले, यसलाई व्यवस्थित ढङ्गले अझ एउटा अगाडि बढाउनका लागि र यो जुन किसिमको एउटा विदेशी चलखेल छ, कुनै लोकतन्त्रकै नाममै होला, कुनै एउटा व्यक्तिको पात्र खडा गरेर होला, अथवा केही न केही एउटा ढङ्गले जुन किसिमको एउटा अप्राकृतिक जस्तो राजनीतिलाई बनाउन खोजिरहेको छ, त्यो विरुद्ध त नेपाली काङ्ग्रेस लाग्नै पर्छ। यदि त्यो गर्न सकेनौँ भनेदेखि यो मुलुकको जुन किसिमले हामीले गर्वले हामी नेपाल भन्ने देश हामी सम्झेर बस्थ्यौँ, जसरी हामी एउटा स्वतन्त्र मुलुक हो भनेर हिजोदेखि आजसम्म हामीले भनिरहेका छौँ, त्यो दिन पनि नआउन सक्छ। हो, दाइले यो कुरोमा पटक पटक भन्नुहुन्थ्यो, सुगौली सन्धिदेखि कमजोर अवस्थामा नेपाल आज छ भन्दाखेरि यदि फागुन 21 को निर्वाचन यदि सही राष्ट्रिय शक्तिले जित्न सकेन, त्यसले त्यसको पक्षमा मत भएन, अथवा फागुन 21 गतेको निर्वाचन यदि हामीले मत खसाल्न सकेनौँ, दुवै चिजमा चाहिँ नेपाललाई चाहिँ अप्ठ्यारो कन्डिसनमा छ। त्यही भएर हामी फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न र फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई मत अत्याधिक मतले विजय गराउनका लागि हामी सबैजना नेपाली काङ्ग्रेसका पार्टीका साथीहरू तल्लीन भएर लाग्नुपर्ने अवस्था छ। आज काठमाडौँ क्षेत्र नम्बर 2 मा मात्र होइन, आज मैले यो टिभीमा पनि हेरेको थिएँ एउटा रिपोर्ट, काठमाडौँको 10वटै क्षेत्रमा जुन किसिमको एउटा हल्ला एउटा चलाइएको थियो, यो मेजर मेजर सिटीमा चाहिँ अब कुनै पनि पुराना दलहरू आउँदैन कि यस्तो हुन्छ त्यस्तो हुन्छ सबै चिज हुँदैन। आज मैले यो मत सर्वेक्षण हेर्दाखेरि आज पनि नेपाली काङ्ग्रेस सबभन्दा अब्बल, काठमाडौँमा सबभन्दा अब्बल पार्टी भएर निस्किँदैछ। र सिङ्गो नेपालमा अब यो काठमाडौँबाट जब मत हाल्नलाई यो सूचना लिएर चाहिँ सब जिल्ला जिल्ला 75वटै जिल्लामा यहाँबाट यहाँ बसेका नागरिकहरू जो 75वटै जिल्लामा जानुहुन्छ आफ्नो निर्वाचन क्षेत्रमा, उहाँहरूले यो सन्देश लिएर पनि जाँदै हुनुहुन्छ। हिजो काठमाडौँ महानगरपालिकाको निर्वाचनको कुरा, त्यसपछिको विगतमा घटेका घटनाहरू र जुन किसिमको एउटा आश्वासन र परिवर्तन भने के त भन्ने कुरा चाहिँ सामाजिक र आर्थिक परिवर्तनलाई चाहिँ परिवर्तन नदेख्ने, मान्छेको दैनिक जीविकाका कुरामा परिवर्तन नदेख्ने हो। हिजो धेरै पार्टीहरूबाट कमजोरी पनि भएका छन्, नेतृत्वबाट झन् धेरै कमजोरी भएका छन्। लोकतन्त्रमा नेतृत्व आइसकेपछि जुन किसिमको एउटा सादगी भावना हुनुपर्थ्यो, एउटा योगीको भावना हुनुपर्थ्यो, जनतासँग जोडिएको भावना हुनुपर्थ्यो र जनताको अपेक्षा गरेको नेतृत्व जसरी जानु त्यसरी नगएकै हो। तर त्यसको अर्थ के होइन भनेदेखि लोकतन्त्र नै सक्नलाई नेपाली काङ्ग्रेस कहिले पनि हिँडेन। यो सबै पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा राखेर नेपालको अस्मितालाई कमजोर बनाउन नेपाली काङ्ग्रेस कहिले पनि हिँडेन। त्यो भएको कारणले पनि यसमा परिवर्तन जरुरी थियो। आज लाग्छ नेपाली काङ्ग्रेस जुन बदलिएर आएको नेपाली काङ्ग्रेस छ, जसरी नेपाली काङ्ग्रेसले अब बदलिएको नेपाली काङ्ग्रेसले मुलुकलाई जसरी बदल्छु भनेर भनेको छ, जुन सङ्कल्प राखेको छ, मलाई लाग्छ त्यसले पक्कै नै अब यो समृद्धिको यात्रामा पनि हिजो राजनीतिक एउटा अधिकारका लागि पनि नेपालीहरूलाई रैतीबाट नागरिक बनाउने काम जसरी नेपाली काङ्ग्रेसले गर्यो, त्यसरी नै अब समृद्धिको यात्रामा पनि नेपाली काङ्ग्रेसले देशका सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा उभ्याएर हरेक व्यवसायी, उद्योगी, विद्यार्थी, महिला, युवा सबैलाई एक ठाउँमा एकमुष्ट बनाएर अब नेपाली काङ्ग्रेसले समृद्धिको यात्रातर्फ लिएर जान्छ। र त्यसका लागि नेपाली काङ्ग्रेसका कार्यक्रमहरू बदलियो काङ्ग्रेस भन्दैमा काङ्ग्रेस बदलियो, नेतृत्व परिवर्तन गरेर मात्र बदलिएको होइन, यसले लिएर आउने नीति कार्यक्रमहरू जुन किसिमको आउँछ त्यसले बदल्ने हो मुलुक, नीतिले बदल्ने हो मुलुक, विचारले बदल्ने हो मुलुक, कुनै एउटा व्यक्तिले मात्र बदल्न सक्ने होइन। आज देखिनै छ एउटा व्यक्ति केन्द्रित राजनीति गरेर चाहिँ नयाँ आउने हाम्रो हामी कहाँ त यहाँ नयाँ पनि होइन, हामी कहाँ त हिजै टेस्टेड भइसक्यो हो। हिजै टेस्टेड भएर यहाँबाट फेरि पुनः निर्वाचनमा सफल हुन्न भनेर हरेक व्यक्तिको गुनासो आइसकेपछि यहाँबाट हटेर अर्को निर्वाचन क्षेत्र जानुभयो। त्यही भएर म भन्न चाहन्छु, हामीले नेता बनेर आएको मान्छे खोज्ने कि आफैले लगानी गरेर नेता बनाउने हो? जुन समाजले आफैले लगानी गरेर नेता बनाएको छ त्यसले दिगो राजनीतिक विकासमा पनि अगाडि बढेको छ। जसले नेता बनेर आइसकेका मान्छे चाहिँ शक्ति र पहुँचको आधारमा चाहिँ गएर चाहिँ निर्वाचनमा मत दिन गएको छ, सधैँ हाम्रो जाँदै उपयोगवादी नीतिमा हिँडेको छ। त्यो भएको कारणले म भन्न चाहन्छु, आज तपाईँहरूलाई एउटा सुनौलो अवसर पनि आएको छ। आफ्नै ठाउँको आफ्नै पार्टीको हिजोदेखि राजनीतिमा पनि रहेको युवा पनि भोलिको भविष्य पनि हुन सक्ने, म आफै एउटा दिगो राजनीतिका लागि चाहिँ तयार भएको व्यक्तित्व, त्यसका लागि मत माग्नका लागि तपाईँलाई सजिलो पनि छ, अघि दाईहरूले पनि भन्नुहोला सजिलो पनि छ। त्यही भएर म भन्न चाहन्छु, हिजो जसरी प्रधानमन्त्री भएको मान्छे यहाँ उपस्थित हुँदै गर्दाखेरि युवा भएको नाममा यहाँ उपस्थित सबैजना निर्वाचन जिताएर पठाउनु भयो, तर त्यस पछाडि के हो भनेदेखि गुनासो, हामीले एकपटक पनि हाम्रो जनप्रतिनिधि देख्न पाएनौँ, एकचोटि पनि सांसद देख्न पाएनौँ। आज म जाँदाखेरि पनि के हुन्छ भनेदेखि तपाईँ आउनुहुन्छ त भन्ने प्रश्न सोध्नुहुन्छ, तर मैले भनेको छु म सधैँ आउँछु, तर पत्याउनुहुन्न। किनभनेदेखि धेरै हिजोका जनप्रतिनिधिले त्यो कुरोलाई ढाँटिसकेको अनुभव गर्नुभएको छ। पटक पटक निर्वाचनमा मत दियौँ तर कोही पनि आउँदैन भन्ने कुरो मैले जति भने पनि पत्याउनेवाला हुनुहुँदैन, किन यही ठाउँमा हुर्के पनि म पनि आउँदैन भन्न ठान्नुहुन्छ। त्यही पनि तपाईँहरूले भन्नुहोस्, भाइ छोरो हो हाम्रो, हाम्रो पार्टीको सभापति हो, उहाँले कि 2 नम्बर क्षेत्रमै बस्ने कि 2 नम्बर क्षेत्रमै चुनाव लड्ने हो, होइन भने 2 नम्बर भन्दा बाहेक न भक्तपुरमा चुनाव लड्न जानुहुन्छ न 3 नम्बरमा जानुहुन्छ, लड्ने 2 नम्बरमै हो, उठ्ने 2 नम्बरमै हो। त्यही भएर हामी लगानी गरौँ कवीरलाई, हाम्रो मतले लगानी गरेर नेता बनौँ, आफूले गरेको लगानी सधैँ आफूसँग हुन्छ भनेर चाहिँ सबैलाई चाहिँ यो कुरो भनौँ भन्न पनि चाहन्छु। र मेरा केही योजनाहरू पनि छन्। हिजोदेखि हाम्रो सहरी विकासका लागि अगाडि बढेको पनि 7 नम्बरको कार्यक्रममा पनि भने, यसलाई यो साँखुलाई सम्पदा एउटा बस्ती बनाउने, यसलाई नयाँ ढङ्गले एउटा विकास गर्ने, यहाँ आएको टुरिस्टहरूलाई चाहिँ आन्तरिक पर्यटकदेखि बाह्य पर्यटक जुन चाहिँ काठमाडौँको यत्रो पोसिबिलिटीको जनसङ्ख्या छ त्यसलाई चाहिँ केही नभए पनि 1-2 दिन यो घुम्ने ठाउँ यो हाम्रो डाँडा काँडामा ल्याउने, जर्सी पौवा, कार्तिके, त्यसपछि झुलेदेखि यता बोजिनीदेखि सबै ठाउँमा चाहिँ एउटा पर्यटकको राम्रो सम्भावना भएको छ। र यसलाई चाहिँ यो जुन ऐतिहासिक ठाउँ छ, जसरी हिजो अस्ति साली नदीको जुन मेलामा यो वज्रयोगिनीकोमा सबैमा जति एउटा चाहिँ उपस्थिति छ, मलाई लाग्छ सम्भवतः वार्षिक रूपमा यति मेला भएर चाहिँ सधैँ आउने उपस्थिति आउने ठाउँ यही हो जस्तो लाग्छ मलाई। तर यसको हामीले व्यवस्थित रूपमा जति अहिले भएको छ त्यो त धेरै व्यवस्थित हो। म आउँदाखेरि पनि साली नदीमा मलाई लाग्छ बालुवाको ढिस्को मात्र थियो, तर आज हेर्दै गर्दा त्यहाँको पूर्वाधार हेर्ने गऱ्यो भनेदेखि त्यो धेरै ठुलो संरचना बनिसकेको छ। त्यो पनि नेपाली काङ्ग्रेसकै इनिसिएसनमा स्टार्ट भएर चाहिँ आज त्यतिको स्वरूप आएको हो। हामी धर्मको कुरामा हामीले यसो गऱ्यौँ भन्न चाहन्न, तर त्यसको सम्पदा जुन किसिमले हामीले सोच्यौँ, जति हामीले चाहिँ त्यसलाई चाहिँ एउटा बनाउनलाई प्रयास गऱ्यौँ, त्यसले आज त्यो स्वरूप केही न केहीको स्वरूप देखाउन हुन लागेको स्वरूप बनेको छ। र त्यसै गरी अबको नेतृत्वमा झन् त्यसलाई जुन 8-10 लाख पर्यटक जुन आउनुहुन्छ, तीर्थालु आउनुहुन्छ, त्यसलाई व्यवस्थित रूपमा एटलिस्ट एक दिन भए पनि हामीले साँखुमा राख्न सक्यौँ भनेदेखि, यो ठाउँमा शङ्खरापुरमा राख्न सक्यौँ भनेदेखि हाम्रो आय स्रोत कति बढ्छ होला। त्यही भएर अबको राजनीति भनेको सम्भावनाको पनि राजनीति हो। हामीले अब गर्ने राजनीति समस्यालाई गिजलिएर होइन कि सम्भावनालाई खोज्यौँ भनेदेखि ती समस्याहरू आफै सोलुसन हुन्छन्। ठानिरहेका कारणले गर्दाखेरि हामीले समाधान गर्न नसक्यौँ, तर हामीले सम्भावनालाई हेऱ्यौँ भनेदेखि त्यो सम्भावनाले ती समस्याहरू आफै निरूपण गर्छन्। त्यो भएर हामीले अबको नेतृत्व, अबको यो जुन बदलिएको परिस्थितिमा हामीले खोज्ने भने हरेक ठाउँको, हरेक क्षेत्रको, हरेक नगरपालिकाको सम्भाव्यतालाई छान्ने हो, त्यो सम्भाव्यतालाई व्यवस्थित रूपमा चाहिँ त्यसलाई विकास गर्ने हो र त्यसैबाट समृद्धिलाई अगाडि बढाउने हो। र राजनीतिमा लोकतान्त्रिक प्रणालीभन्दा अरू कुनै विकल्प पनि छैन नेपालको लागि। हामीले ती छेउमा चीन देखाएका छौँ, विकसित छ, धेरै नै विकसित छ। आज देशको अर्को पावर सेन्टर बन्न खोजिरहेछ, छेउमा अर्को भारत झन् विकसित छ हाम्रो छिमेकी। यी दुइटै देशमा एक ठाउँमा कम्युनिजम छ भनेदेखि अर्को ठाउँमा के छ, लोकतान्त्रिक प्रणाली छ। होला आर्थिक अर्थतन्त्र जुन किसिमले चाहिँ अगाडि बढे पनि विचार त कम्युनिस्ट विचारधारा नै छ, तर विकास त दुवै ठाउँमा भएको छ नि त, नभएको होइन नि त। तर हामी कहाँ चाहिँ किन विकास हो नि त? कि हामी लोकतान्त्रिक प्रणाली भएर विकास नभएको हो त? कि हामीमा चाहिँ कम्युनिजम नआएर विकास भएको हो त? हामीले त ठुलो कम्युनिस्टको ठुलो सरकार पनि देखाएको थियौँ। त्यही भएर हाम्रो यो देशमा विकास हुनका लागि, नागरिक स्वतन्त्रताका लागि, सबै चिजका लागि लोकतन्त्रको विकल्प छैन। र हामीले धेरै ठुला ठुला कामभन्दा पनि साना साना कामहरू हामीले सुल्झाउन नसक्दाखेरि हाम्रो समृद्धि रोकिएका हौँ। हामीले आज पनि युवाहरूलाई त्यसरी तयारी गरेनौँ, कर्म गर्नुपर्छ भन्ने तयारी गरेनौँ। विश्वमा धेरैवटा देशहरूमा सबभन्दा पहिला शिक्षामा लगानी गरेर त्यहाँको युवालाई तयार गरेर अनि मात्र त्यो देशको समृद्धिको बाटोमा गएको छ। होला लगानी, शिक्षामा गरेको लगानी सुरुमा नदेखेला, तर शिक्षामा लगानी नगरिकन कुनै पनि मुलुक बन्दैन। आज हाम्रो युवा शक्ति सर्टिफिकेटका कारणले सर्टिफिकेट हुँदैमा पनि जबलेस भइरहेका छन्। त्यही भएर हामीले किशोर अवस्थादेखि स्कुलको पाठ्य पुस्तकदेखि नै हामीले ती युवा पुस्तालाई, ती बालबालिकालाई कर्मका लागि तयार गरेनौँ भनेदेखि हाम्रो मुलुक कहिले पनि बन्दैन। धेरै सर्टिफिकेट भएका साथीहरू, मेरा साथीहरू काम नपाएर विदेश जानुभएको छ। अब सर्टिफिकेट भएकाले त काम त्यही भएर आज जरुरी छ विद्यालय शिक्षाबाट नै हामीले जीवनोपयोगी शिक्षा दिने, विद्यालय शिक्षाबाट नै हरेक विद्यार्थीलाई चाहिँ एउटा स्किल अप गरेर लिएर जाने। ल।
किशोर अवस्थामा सिकेको ज्ञान र सिपले युवा अवस्थामा कमाउँदै पढ्न सक्ने एउटा क्षमता बनाउन सकेन भनेदेखि हाम्रो देशमा समृद्धिको, देशमा एउटा नयाँ प्रगतिको, देश नयाँ बाटोमा अगाडि बढ्छ भन्ने कुरो मैले चाहिँ कल्पना गरेको छैन। त्यही भएर सबभन्दा पहिलो जोड हामी शिक्षामा गरौँ। दोस्रो जोड हाम्रो न्यूनतम स्वास्थ्यमा, स्वास्थ्यको हिजो पनि नेपाली काङ्ग्रेसका पार्टी सभापति स्वास्थ्य मन्त्री हुँदाखेरि जसरी बिमाको एउटा योजना लिएर आउनुभयो, त्यसरी त्यो बिमालाई झन् व्यवस्थित गरेर हरेक नेपालीले चाहिँ स्वास्थ्यका लागि चाहिँ सामान्यभन्दा सामान्य स्वास्थ्यका लागि चाहिँ आफ्नो घर खेत बेच्न नपर्ने, आफ्नो जीवनयापन सजिलो ढङ्गले गर्न सक्ने स्वास्थ्यका लागि काम गरौँ। र अर्को कुरा हाम्रो लाइफ लाइन भनेको जसरी यो साँखुको सडक हाम्रो लाइफ लाइन थियो, यसलाई अब ब्युटिफिकेसन गरेर यसलाई चाहिँ अझ झन् सौन्दर्यीकरण गरेर चाहिँ मनोहरा कोरिडोरसँगै हामीले बनाउन सक्यो भनेदेखि त्यसले धेरै यहाँको चाहिँ व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्छ। र एउटा सहरलाई पनि आज हामीले जतिसुकै रोके पनि अब यो शङ्खरापुर र कागेश्वरी सहर बन्नबाट रोकिँदैन। यो नेचुरल कुरा हो। अब बिस्तारै पेप्सी खोलाबाट काँडाघारी, काँडाघारीबाट चाहिँ मुलपानी, मुलपानीबाट चाहिँ थली डाँची हुँदै मलाई लाग्छ यो 10 इयर्सभित्रमा शङ्खरापुरको यो सबै चिजको कुरा फेरि सहर बन्नलाई लागिसक्यो, तयार भइसक्यो। त्यो भएको कारणले हामीले सहर बन्नुभन्दा अगाडि नै त्यसलाई व्यवस्थित रूपमा नीति निर्माण प्रभाव गर्छ, त्यो एउटा सहर चाहिँ कुरूप सहर बन्छ, त्यो व्यवस्थित बन्दैन। भोलि हरेक दिन ढल, बत्ती, बिजुली, पानी यी सबैका लागि समस्या आज जुन किसिमको काठमाडौँमा देखिएको समस्या, आज जुन किसिमको चाहिँ गोकर्णेश्वरमा देखिएको समस्या देखिएको छ, त्यो हामी कहाँ पनि नहोला जस्तो मलाई लाग्दैन। त्यो भएर व्यवस्थित रूपमा पूर्वाधार सहितको सहरका लागि चाहिँ पनि हामीले काम गर्नुपर्ने जरुरी छ। त्यसै गरी यो जुन चाहिँ हिजोदेखि ऐतिहासिक, पौराणिक, धार्मिक सबै चिज भने पनि हिजोदेखिको पुरानो सेटलमेन्ट भएको, धेरै धेरै पुरानो, मलाई लाग्छ काठमाडौँको सम्भवतः सबभन्दा पुरानो सेटलमेन्ट यो र दक्षिणकाली, फर्पिङ होइन र दक्षिणकाली जस्तो लाग्छ मलाई, होइन, दक्षिणकाली सेटलमेन्ट भएको ठाउँ हो। र यसका लागि हामीले यी कुराका व्यवस्थापन गर्न सक्दाखेरि मलाई लाग्छ यो ठाउँ असाध्यै सुन्दर हुन्छ। र अहिले चाहिँ नीति निर्माण तहमै, पोलिसीमै यी कुराहरू व्यवस्थापन गर्न सक्यो भनेदेखि पक्कै हाम्रो जुन चाहिँ उत्तर पूर्वको ठाउँ छ, असाध्यै काठमाडौँको भगवानको बास भएको ठाउँ, उत्तर पूर्व ठाउँ, हामी भन्छौँ नि नर्थ इस्ट डिरेक्सन चाहिँ जहिले पनि चाहिँ भगवानको चाहिँ त्यो भगवान चाहिँ आसीन हुने ठाउँ, बस्ने ठाउँ। हाम्रो घरको पनि नर्थ इस्ट डिरेक्सनमा चाहिँ त्यसै नै हाम्रो काठमाडौँको उत्तर पूर्व ठाउँ यो भगवानले बास गरेको ठाउँ, यो देवभूमि, यसमा चाहिँ विकासका लागि चाहिँ म सधैँ लाग्छु भन्दै म अहिले यति बोल्दै तपाईँहरूसँग सधैँ साथ र सहयोगमा छु। हरेक घर घर जान चाहिँ नछुटाउनु होला। मलाई लाग्छ साँखुमा एउटा चिज चाहिँ मैले यति कुरो चाहिँ भने थिएँ होइन, साँखुमा हामी बाटोमा हिँड्ने चलन छ, बाटोमा भोट दिने, तर एकचोटि चाहिँ हरेक घरभित्र ढोका खोलेर गएर चाहिँ दिनुहोस्। मलाई लाग्छ सम्भवतः सबभन्दा धेरै मत म साँखुबाट लिएर जान्छु, तर घरमा एकचोटि चाहिँ जानुपर्छ। मलाई त्यति विश्वास छ यो ठाउँप्रति। एकचोटि ढोका खोलेर घरमा गएर एक कप पानी खाएर योचोटि मत कवीर शर्मालाई दिनुहोस् भनेर भन्नुहोस्। मलाई लाग्छ साँखुको कुनै घरबाट पनि कवीर शर्मालाई भोट नहाल्ने भन्ने घरै छैन। तर एकचोटि मेरो पार्टीका साथीहरू चाहिँ त्यो हरेक घर घर पुगिदिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।